कार्यक्रम फरक प्रसङ्गको पर्खाइमा बस्नुभएका अर्नीको टेलिभिजन प्रेमी तमाम दर्शकवृन्दमा स्वागत अभिवादन गर्दै म उपस्थित भइसकेको छु यहाँहरूकै चिर परिचित एलपी शर्मा। सदा जस्तै आज पनि एक नयाँ व्यक्ति र व्यक्तिसँग जोडिएको नयाँ विषयलाई यहाँहरू समक्ष उजागर गर्ने, प्रस्तुत गर्ने सन्दर्भमा आज हाम्रो सामु हुनुहुन्छ डाक्टर आशिष भट्टराई। उहाँ डेन्टल सर्जन हुनुहुन्छ, उहाँ केएमसीको लेक्चरर हुनुहुन्छ, उहाँको निजी आफ्नो डेन्टल क्लिनिकहरू पनि छ र डेन्टल आज हामीले उहाँसँग डेन्टिस्ट्रीको बारेमा र नेपाल अधिराज्यभरि डेन्टल एसोसिएसनले गरेका काम कारबाहीहरू र डेन्टल सर्भिस लगायतका कुराहरूमा हामीले केही अन्तरङ्ग कुराकानी गर्छौँ। अब विलम्ब नगरी उहाँलाई हामी स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
अब डाक्टर साहब, मलाई यो कुरा बताइदिनुहोस् कि डेन्टिस्ट्रीको अवस्था नेपालमा के छ?
डेन्टिस्ट्रीको अवस्था भन्नुपर्दाखेरि चाहिँ पहिलाभन्दा अहिले डेन्टिस्ट्रीको अवस्था चाहिँ एज अ होल डेन्टिस्ट्रीको अवस्था चाहिँ राम्रै छ, राम्रो हुँदै गइरहेको छ। किन राम्रो हुँदै गइरहेको छ भन्दाखेरि डेन्टल एवारनेस बढेको छ। पहिला लगभग आजभन्दा 20-25 वर्ष अगाडि नेपालमा जम्मा 4-5% मात्र नेपालको जनसङ्ख्या चाहिँ तपाईँको डेन्टल हेल्थ सम्बन्धी, डेन्टल उपचार सम्बन्धी तपाईँको जागरुक हुनुहुन्थ्यो भने अहिले चाहिँ त्यो पर्सेन्टेज एकदम बढेको छ। सहरी क्षेत्रमा त तपाईँको 80-90% भन्दा पनि बढेको छ होइन। अनि त्यसपछि ओभरअलमा पनि तपाईँको डेन्टल पेसेन्टहरू बढिरहेको छ होइन, मान्छेको जनचेतना बढेको छ। त्यो एउटा कुरा भयो। अर्को कुरा भनेको चाहिँ डेन्टल ट्रिटमेन्टको तपाईँको होराइजन पनि बढिरहेको छ। भनेको पहिला सिम्पल तपाईँको पहिला आजभन्दा 50 वर्ष अगाडि नेपालमा डेन्टलको उपचार भनेकै दाँत निकाल्ने हुन्थ्यो भने अहिले तपाईँको एस्थेटिक, कस्मेटिक होइन, तपाईँको इम्प्लान्टदेखि तपाईँको रुट क्यानल त अब तपाईँको एकदम नर्मल भइहाल्यो। भनेपछि डेन्टल ट्रिटमेन्टको दायरा पनि एकदम बढेको छ होइन। अनि यता तपाईँको डेन्टल एवारनेस बढेको कारणले गर्दाखेरि तपाईँको डेन्टल ट्रिटमेन्ट लिने पेसेन्टहरूको नम्बर बढ्नु र यतापट्टि चाहिँ तपाईँको ट्रिटमेन्टको तपाईँको दायरा तपाईँको स्कोप बढ्नु कारणले गर्दाखेरि ओभरअल डेन्टिस्ट्रीको चाहिँ अवस्था राम्रो छ। तर त्यही भन्दै गर्दाखेरि चाहिँ अर्को समस्या के छ भन्दाखेरि हजुरको डेन्टल सर्जनहरूको जुन जुन नयाँ फ्रेसर डेन्टल सर्जनहरू जो पास आउट हुनुभइरहेको छ उहाँहरूलाई चाहिँ अत्यन्त अलिकति सङ्घर्षपूर्ण स्थितिहरू चाहिँ हामीले देखिरहेको छौँ। किन भन्दाखेरि हजुरको मार्केटमा चाहिँ जस्तो प्रडक्सन र कन्जम्सनकै कुरा आउँछ, प्रडक्सन अनुसारको कन्जम्सन अलिकति नभइरहेको स्थिति, उहाँहरूलाई चाहिँ लगभग नयाँ फ्रेसरहरूलाई चाहिँ अलिकति जागिर पाउने त्यो अनुसारको चाहिँ यता तपाईँको डेन्टिस्ट्रीको के अरे स्थिति राम्रो भइरहेको भने प्रडक्सन चाहिँ त्यो अनुपातमा चाहिँ अलिकति बढेको कारणले गर्दाखेरि चाहिँ फ्रेसरहरू डेन्टिस्टलाई चाहिँ अलिकति गाह्रो छ।
अलि डाक्टर साहबले भन्नुभयो नि यो राम्रो कुरा हो। पछिल्लो समयमा डेन्टल सर्भिसेसको विभिन्न आयामहरू थपिँदै गयो होइन।
थपिँदै गएको छ।
पहिला दाँत झिक्ने, निकाल्ने, फिलिङ गर्ने यस्तो यस्तो मात्रै कुरा हुन्थ्यो। अहिले एस्थेटिक र कस्मेटिक सर्जरी पनि डेन्टलभित्रै पर्यो। यो डेन्टलभित्रैको सर्भिस हो यो?
होइन, यस्तो हुन्छ हजुरको। अब एउटा चाहिँ कस्मेटिक सर्जरी भनेको जस्तो प्लास्टिक सर्जरी हुन्छ नि, त्यो भनेको त अलिकति छुट्टै विधा पनि भयो। तर पनि हाम्रोमा ओरल एन्ड म्याक्सिलोफेसियल सर्जनले मुखको वरिपरि हुने तपाईँको कस्मेटिक सर्जरीहरू चाहिँ उहाँहरूले पनि गर्नुहुन्छ। जस्तो डेन्टल भित्रकै पनि होइन, ओरल मुखभित्रको तपाईँको जस्तो स्माइल डिजाइन गर्ने होइन, हाँस्दाखेरि मिल्ने, अब त्यो पहिला त्यस्तो थिएन होइन। अब पहिला त तपाईँको सिम्पल मान्छेलाई दाँत दुख्यो निकाल्ने होइन, त्यो मात्र थियो आजभन्दा तपाईँको 40 वर्ष अगाडि भने। अब चाहिँ तपाईँको मान्छे स्माइल डिजाइन गराउन हाँस्दाखेरि राम्रो देखिनु पर्यो होइन, तपाईँको अलिकति दाँतलाई सेतो पार्ने ब्लिचिङ भयो, त्यस्ता त्यस्तातिरले ओरल, मैले चाहिँ मेन कस्मेटिक भनेको मेन मुखै दाँतकै ओरल र हाम्रो ओरल एन्ड म्याक्सिलोफेसियल सर्जरी भनेको त हाम्रो डेन्टल सर्जनले तपाईँको बाँकी त्यसपछि 3 वर्ष लगाएर पढ्ने छुट्टै विशेषज्ञता हुन्छ, उहाँहरूले चाहिँ तपाईँको मुखको म्याक्सिलोफेसियल तपाईँको कस्मेटिक्सको पनि उहाँहरूले काम गर्नुहुन्छ।
म्याक्सिलोफेसियल। म्याक्सिलोफेसियलमा यो न्यू जेनेरेसन, नयाँ जेनेरेसनहरू, जुनियरहरू, यिनीहरू कतिको इन्ट्रेस्ट छ, कतिको रुचि राख्छन्?
इन्ट्रेस्टेड छन्, एकदम इन्ट्रेस्टेड छन्। अहिले लगभग स्पेसियालिटीमा लगभग यो ओरल एन्ड म्याक्सिलोफेसियल सर्जरी र अर्थोडोन्टिक्स भनेको जो तार बान्ने त्यसमा नै बढी चाहिँ लगभग फ्रेस ग्रेजुएटहरू चाहिँ बढी इन्ट्रेस्टेड यही दुईवटा सब्जेक्टमै भइरहेको अवस्था छ। विशेष गरी अरूमा पनि छन् तर यसमा चाहिँ अलिकति बढी भइरहेको।
अर्थोडोन्टिक्स म्याक्सिलोफेसियलहरूमा चाहिँ अब जो तार बाँध्ने, ब्रासेसहरू राख्नेहरू त काफी देखिन्छ।
होइन, बाहिरतिर पनि निकै ब्रासेसहरू राखेर हिँड्दै गरेको, दाँतहरू बाहिर निस्केको छ, त्यसलाई ब्रासेसले भित्र लैजाने, आफ्नो ठाउँमा राख्ने। अनि त्यो ब्रासेस युज गर्दा फेरि पछि केही 8-10 वर्ष 5 वर्षपछि फेरि पुरानै ठाउँमा आउने स्थिति हुन्छ कि हुँदैन?
होइन, तपाईँको हरेक ट्रिटमेन्ट 100% नहुन सक्छ होइन। के हुन्छ भने अलिकति रिल्याप्सको रेट छ, केही केही मात्रामा तपाईँको रिल्याप्सको रेट 10-15%सम्म हुन्छ। अब त्यो रिल्याप्स हुनलाई पनि विभिन्न फ्याक्टर हुन्छ। अब एउटा फ्याक्टर भनेको त तपाईँको पेसेन्टको आफ्नो फ्याक्टर भनेको अलिकति धेरै नै गाह्रो केसहरू धेरै नै उ गर्नु परेको छ, एउटा त्यो हो। अर्को भनेको चाहिँ तपाईँको अब कति कुराहरू पेसेन्टले पनि अब त्यो फिक्स अर्थो गरिसकेपछि पछि लगाउनु पर्ने रिटेनरहरू पनि समय समय नलाइदिने होइन, 6 महिना वर्ष दिन लाउनु पर्ने, त्यो निस्के भित्र लगाइदिएको निस्क्यो भने पनि नजाने, त्यस्ता त्यस्ता कारणहरू। अनि कति चाहिँ तपाईँको अलिकति पेसेन्टले चाहिँ पेसेन्ट डिमान्डमा चाहिँ अलिकति चाँडै गर्नु परेको कारणले र कहिलेकाहीँ चाहिँ तपाईँको नर्मल्ली सबै कुरा राम्रो भयो भने पनि केही पर्सेन्ट तपाईँको मेडिकल साइन्समा तपाईँको रिल्याप्स हुने, तपाईँको ऊ नहुने कुरा रहन्छ नै, त्यो जुनै कुरामा पनि रहन्छ, त्यो अलिकति छ, केही मात्रामा हुन्छ त्यो।
अब यो छ नि कस्मेटिक सर्जरी भयो, एस्थेटिक ट्रिटमेन्ट लिनको लागि त अहिलेका युवा युवतीहरू त निकै धेरै इन्ट्रेस्टेड हुन्छन्, आउँछन् पनि होइन। अब यसको ट्रिटमेन्ट कतिको सजिलो, सहज र अलि कस्ट इफेक्टिभ छ कि छैन कि, अलिकति एफोर्डेबल छैन कि जस्तो पनि सुनिन्छ, कस्तो पर्छ?
यो कस्ट एफोर्डेबिलिटी भनेको चाहिँ जहिले पनि रिलेटिभ हुन्छ होइन। हामीलाई अब कुनै कुरा सिम्पल थोरै पैसा 500 रुपियाँ पनि कुनै कुरामा महँगो लाग्न सक्छ होइन, त्यसलाई चाहिँ हामीले कसरी ग्रहण गर्ने त, त्यो कुरामा त्यो पैसालाई कति ग्रहण गर्ने भन्ने कुरा पनि एउटा पर्सेप्सनमा नि फरक पर्छ। तर तपाईँको हामीले यसलाई कुरा चाहिँ कम्पेयर गरेर रहँदाखेरि चाहिँ कसरी गर्ने भन्दाखेरि विदेश र यहाँको स्थिति के छ त, त्यति नै उपचार तपाईँको बाहिर गर्दाखेरि अरू देशमा गर्दाखेरि कति गरिरहेको, कति परिरहेछ, यहाँ कति परिरहेछ, त्यो हेर्ने हो भने लगभग नेपाल भनेको संसारमा सबभन्दा तपाईँको सस्तोमा डेन्टल उपचार पाउने देश हो।
सस्तो।
अब अहिले डेन्टल टुरिज्म भनेको एकदम फ्लोरिसिङ तपाईँको विषय हो होइन। डेन्टल टुरिज्म भनेको चाहिँ के भन्छ, मान्छे दाँतको उपचार गर्नलाई एउटा देशबाट अर्को देश जाने। अमेरिकाबाट मात्र तपाईँको अहिले नर्थ अमेरिकाबाट मात्र होइन, तपाईँको क्यानाडा, मेन अमेरिका छोडेर मेक्सिको त तपाईँको डेन्टल टुरिज्मको हबै भयो, त्यहाँबाट 10 लाखभन्दा बढी मान्छे चाहिँ प्रत्येक वर्ष डेन्टल ट्रिटमेन्टको लागि अरू देश जान्छन् होइन।
ए
अनि त्यो गर्दाखेरि नि म्याक्सिमम् डेन्टल टुरिज्मलाई तपाईँको आकर्षित गरिरहेको देशहरू कुन छन् भन्दा त मेक्सिकोहरू छन्, अहिले थाइल्यान्ड होइन, पानामाहरू पनि आइरहेछ। उनीहरूको ट्रिटमेन्ट पनि नेपालको ट्रिटमेन्टभन्दा 5 गुणा महँगो छ। उनीहरूकामा मान्छे जाने सस्तो खोजेर, क्वालिटी पनि उनीहरूलाई अलिकति एस्योर चाहिँ भएर हो, यो ठाउँमा चाहिँ सस्तो पनि हुन्छ, ल हामीले चाहिँ चित्त बुझ्दो क्वालिटी पनि हुन्छ भनेर नै जान्छन्। तैपनि ती ठाउँको ट्रिटमेन्ट पनि अहिले तपाईँले हामीले नेटमै पनि हेर्न सक्यो भने लगभग मिनिमम पनि 5 देखि 7 टाइम्स चाहिँ उनीहरूको ट्रिटमेन्ट कस्ट चाहिँ हाम्रोभन्दा बढी छ।
अनि त्यो राम्रो कुरा सरले गर्नुभयो कि यो डेन्टल टुरिज्मको सम्भावना नेपालमा छ भन्नुभयो होइन। अब धेरै परबाट युरोप अमेरिकातिरबाट त अब डेन्टल ट्रिटमेन्टको लागि नेपाल नआउलान्, नेपालको त अब छिमेकी राष्ट्रबाट सम्भावना हुन्छ नि त, बङ्गलादेश, इन्डिया, चाइना का पेसेन्टहरू चाहिँ डेन्टल ट्रिटमेन्टको लागि नेपाल आउने सम्भावना देखिन्छ?
यसमा चाहिँ यस्तो छ हजुरको, डेन्टल टुरिज्मकोमा चाहिँ छिमेकी राष्ट्र भन्दाखेरि पनि हामीले चाहिँ आकर्षित गर्नु सक्नुपर्ने चाहिँ तपाईँको युरोप अमेरिका नै हो। किन हो भन्दाखेरि तपाईँको डेन्टल टुरिज्मलाई आकर्षित गर्ने फर्स्ट फ्याक्टर भनेको कस्ट फ्याक्टर हो, सेकेन्ड फ्याक्टर भनेको क्वालिटी एसुरेन्स हो।
ए
कस्ट फ्याक्टरमा तपाईँको के छ, युरोप अमेरिकामा हाम्रो यहाँभन्दा कुनै कुनै ट्रिटमेन्टमा अप टु 100 देखि 150 टाइम्स तपाईँको प्राइस महँगो छ। भनेपछि अहिले पनि अवस्था के छ भन्दाखेरि अहिले पनि लगभग काठमाडौँका धेरै क्लिनिक र नेपालकै पनि तपाईँको मेन सहरी एरियामा क्लिनिकहरूमा म्याक्सिमम् पेसेन्ट को आइरहनु भएको छ भन्दाखेरि एनआरएनहरू आइरहनु भएको छ, एनआरएनको परिवारहरू आइरहनु भएको छ।
ए
किन भन्दाखेरि उहाँ महँगो हुन्छ अनि यहाँ एकदम सस्तो हुन्छ। जस्तो उता लगभग 1500 2000 डलर पर्ने कुराहरू यहाँ लगभग 4000 5000मा पाइरहेको हुन्छ। भनेपछि त तपाईँको अलिकति धेरै काम हुने बित्तिकै त जाने आउने खर्च होइन, जाने आउने खर्च र यहाँ घुम्ने खर्च हुँदाखेरि पनि अझ पैसा बच्ने अवस्था छ क्या। अनि त्यो भएर तपाईँको हामीले आकर्षित गर्न सक्नुपर्छ युरोप अमेरिकालाई हो। किन हाम्रा छिमेकी राष्ट्रबाट कम आकर्षित हुने सम्भावना हुन्छ भन्दाखेरि उता पनि सस्तो छ। जस्तो अब तपाईँले इन्डियाको कुरा गर्नुभयो होइन, अब इन्डियामा पनि लगभग सस्तो नै छ। इन्डिया पनि अब बिस्तारै चाहिँ तपाईँको डेन्टल टुरिज्मको लागि हब बनिरहेछ। जस्तो दिल्ली, हैदराबाद, चेन्नईहरू चाहिँ त्यहाँ बाहिरबाट चाहिँ तपाईँको त्यहाँ मान्छेहरू आइरहेछन्, उनीहरूले अलिकति आकर्षित गर्न सकिरहेछन्।
ए
तर नेपालको अवस्थामा चाहिँ के छ भन्दाखेरि नेपालमा अझै पनि हामीले चाहिँ प्योर टुरिस्टलाई चाहिँ हामीले आकर्षित गर्न सकेको चाहिँ अत्यन्तै न्यून छ। जम्मा दुई चारवटा क्लिनिकले मात्र केही टुरिस्टलाई चाहिँ ल डेन्टल ट्रिटमेन्टै गर्नलाई चाहिँ आउनुहुन्छ, नत्र खासै तपाईँको लगभग प्योर टुरिस्टहरू चाहिँ आउन सक्नु भएको छैन।
अब मुखको सेप साइज हो, दाँत नै मिलेको छैन, दाँत कहीँ बाहिर उछिटिएको छ, कहीँ भित्र पसेको छ होइन, त्यसलाई सेपमा ल्याउने र डाक्टर साहबले अघि भन्नुभयो त्यो हाँसो पनि त्यहाँनिर एउटा नेचुरल हाँसो देखिँदैन, त्यसलाई पनि मिलाउने, यो त स्पेसलाइज्ड ट्रिटमेन्ट जस्तो भयो नि। यो चाहिँ नेपालको के छ काठमाडौँमा पनि कुन कुन ठाउँहरूमा होला, जहाँसुकै उपलब्ध हुन्छ कि त्यो विशेष विशेष क्लिनिकहरू हुन्छ?
हो, यो चाहिँ एउटा विडम्बना के छ भन्दाखेरि अब हाम्रो तपाईँको नेपालको ट्रिटमेन्टको स्ट्यान्डर्ड इन्टरनेसनल स्ट्यान्डर्ड लेभलै छ। लगभग यहाँ युज हुने तपाईँको सामानहरू पनि युरोप अमेरिकाबाटै आउँछन्, त्यही सामान युज गर्ने हो। यहाँ किन सस्तो पर्यो भन्दाखेरि यहाँ चाहिँ तपाईँको मेनली तपाईँको लेबर कस्ट सस्तो पर्यो होइन। यहाँ नेपालको डेन्टिस्टले त कमाउँदै कमाउँदैन नि त, उता त तपाईँको त मान्छेको प्राइभेट हेलिकप्टर हुन्छ होइन। भनेपछि त्यही फरक पऱ्यो क्या। मेन तपाईँको के अरे फरकै कस्टमा फरक पर्ने कारण चाहिँ लेबर कस्ट, हाम्रोमा लेबर कस्ट अत्यन्तै न्यून छ होइन। अनि त्यसपछि हजुरले के भन्नुभएको थियो?
अब त्यो ट्रिटमेन्ट लिँदाखेरि जुनसुकै क्लिनिकहरूमा त्यो स्पेसलाइज टाइपको सर्भिस पाइन्छ कि त्यो निश्चित ठाउँहरू छ?
यस्तो हो हजुरको, त्यही लगभग नेपालमा चाहिँ के छ भने समस्या सबै ठाउँमा चाहिँ तपाईँको त्यो ट्रिटमेन्ट नपाउने सम्भावना भयो कि। किन भयो भन्दाखेरि नेपालमा चाहिँ तपाईँको 3 लेयरले तपाईँको क्लिनिक खोलिरहेको हुन्छन्। एउटा भनेको तपाईँको नन मेडिकलका क्लिनिक छन् यहाँ होइन, त्यो पनि छ्यापछ्याप्ती नै छन्। एउटा भनेको तपाईँको प्यारामेडिकलहरूले तपाईँको आफ्नोभन्दा लेभलभन्दा माथिको काम गरेर क्लिनिक खोलिरहेको छन्। अर्को भनेको तपाईँको डक्टरहरूको क्लिनिक छन्। भनेपछि सरसर्ती मान्छे तपाईँको आइरहेछ, उसलाई त त्यो कुरा थाहा हुँदैन हो। यो क्वालिटी एसुरेन्स नहुनु पनि तपाईँको डेन्टल टुरिज्ममा चाहिँ तपाईँको विदेशी मान्छेहरू आकर्षित नहुनु पनि एउटा कारण हो क्या। किन भन्दाखेरि सबैतिर ए यो देशमा चाहिँ तपाईँको सबै कुरा राम्रो छ, अनुगमन हुन्छ, क्वालिटी एसुरेन्स चाहिँ हामी जहाँ गयो भने ढुक्क हुन्छ भन्यो भने मान्छे आउँछ नि त होइन। कहाँ के छ कहाँ के छ हामीलाई त अब खोज्नलाई त आउँदैन मान्छेले, धेरै त टाउको दुखाउँदैन त्यहाँ। त्यो चाहिँ नेपालमा समस्या छ। यहाँ एकदमै तपाईँको इन्टरनेसनल स्ट्यान्डर्डको काम हुने होइन, त्यस्ता ट्रिटमेन्ट हुने त्यतिको लेभलको लगभग यहाँ हाम्रा कतिजना तपाईँको डक्टर साहबहरू तपाईँको विदेशमा गएर लेक्चर दिनुहुन्छ होइन, उल्टो विदेशीलाई पढाउनुहुन्छ, त्यस्ता त्यस्ता डक्टरहरू पनि हुनुहुन्छ यही देशमा। र यही देशमा चाहिँ तपाईँको पुरै कामै के अरे पढ्दै नपढेर तपाईँको क्लिनिक खोलेर तपाईँको ऊ चलाएको मान्छेहरू पनि छन् होइन। त्यो कारणले गर्दाखेरि पनि अलिकति समस्या चाहिँ छ।
हो, डाक्टर साहबले ल्याउनु भयो यो प्रसङ्ग, म यसैमा आउँदै थिएँ होइन। नेपालमा चाहिँ कस्तो देखिन्छ भनेदेखि एकदम डेन्टल क्लिनिकहरू चाहिँ एउटा खुद्रा पसल खोले जस्तै खोल्ने, एउटा सहकारी खोले जस्तै खोल्ने, जताततै सहकारी देखिन्छ, फेरि जताततै डेन्टल क्लिनिकहरू देखिन्छ।
हो,
यो उचित एउटा सर्टिफिकेसन नभइकन अनि डाक्टर साहबले भन्नुभयो नि प्यारामेडिकलहरूले ठुला ठुला चाहिँ उनीहरू सञ्चालन गरिराखेका छन्। अब क्वेकरीहरू एकदम बढी आयो, क्या क्वेकरिजम बढी आयो।
बढिरहेको छ।
यसमा चाहिँ अब यसलाई नियन्त्रण कसरी गर्ने? यो नेपाल एनडिएले केही काम गर्दैछ कि के छ?
यसको लागि तपाईँको एनडिएले चाहिँ तपाईँको विगतदेखि नै होइन, कति ठाउँमा तपाईँको सङ्घर्ष सानातिना आन्दोलनहरू पनि गरे होइन, र अहिले पनि तपाईँको हाम्रो कार्यकालमा पनि तपाईँको यही विषयमा हामीले के अरे यो मन्त्रालयमा मात्र 7-8 चोटि हामी मिटिङ बसिसकेका छौँ होइन। तर स्थिति के छ भन्दाखेरि गभर्मेन्टको तपाईँको यसमा चाहिँ यो कन्ट्रोल गर्नलाई चाहिँ गभर्मेन्टको चाहिँ अलिकति प्रायोरिटी नभएको हो कि भने जस्तो चाहिँ अलिकति हामीलाई पनि भान हुन्छ कि, किनभने हामीले बारम्बार कुरा गराउँदाखेरि नि उहाँहरू अब हुन त अब देश चाहिँ तपाईँको सङ्घीयतामा प्रवेश गरेको छ, उहाँहरूलाई अरू अरू कुरा ठुल्ठुलो कुरालाई नै मिलाउनलाई व्यस्त भएको जस्तो उहाँहरूले देखाउनुहुन्छ होइन। तर यो त एकदम ठुलो जटिल कुरा हो कि हामीले उहाँहरूलाई भन्दाको त एकदम जटिल कुरा हो। यो कुरामा चाहिँ मान्छेको त स्वास्थ्य सम्बन्धी डाइरेक्ट तपाईँको असर पर्छ। यही कुराले गर्दाखेरि हाम्रो एउटा ओभरअल क्वालिटीको मेन्टेन नभएर तपाईँको विदेशबाट मान्छेहरू के अरे डेन्टल टुरिज्ममा नआउने, मान्छे यहाँ ठगिने अवस्था छ होइन, ठगी पनि रहेछन् कतिजना मान्छेहरू। अनि त्यही कुराले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ उ गर्नुपर्छ, अलिकति राम्रो नीति नियम ल्याउनुहोस्, अलिकति कडा कानुन ल्याउनु पर्यो तपाईँहरूले होइन। मान्छेलाई तपाईँको कोही मान्छेले चाहिँ अनइथिकल प्र्याक्टिस गरिरहेछ होइन, काम आफू दर्ता नभइकन काम गरिरहेछ भनेपछि तपाईँको जेलको अलिकति ठुलो जरिमानाको तपाईँको ऊ प्रोभिजन राख्नु पर्यो भनेर हामीले बारम्बार भनिरहेछौँ होइन। भने पनि उहाँहरू पनि अब हामी यसमा चाहिँ वर्कआउट गर्दैछौँ भनेर टाइपले कुरा गरिरहनु भएको छ। तर जति यो कुरा जति ढिला भयो त्यति नै तपाईँको जनस्तरबाट सबैजनाले चाहिँ दुःख पाउने, तपाईँको स्वास्थ्यमाथि तपाईँको असर पर्ने चाहिँ स्थिति रहन्छ।
एनडिएले रेगुलेट गर्ने पनि त सक्छ होला नि। एनडिएसँग त 1800 2000 कति सदस्यहरू छन् होइन?
एनडिएसँग तपाईँको हाम्रा लगभग अहिले लगभग 1800 जति सदस्य छन् र नेपाल डेन्टल काउन्सिलमा अहिले तपाईँको पास आउट भएको लाइसेन्स प्राप्त चाहिँ लगभग 3500 भन्दा माथिका डेन्टिस्टहरू छन्। अब त्यो हिसाबले चाहिँ तपाईँको हामी डब्लुएचओको स्ट्यान्डर्ड अनुसार 1:10,000 डेभलपिङ कन्ट्रीमा चाहिँ डब्लुएचओले चाहिँ एउटा डेन्टिस्ट र तपाईँको जनसङ्ख्याको अनुपातमा 1:110,000मा हामी लगभग क्रस भइसकेका छौँ।
10,000।
अनि त्यो हिसाबले लगभग अब डेन्टिस्ट पर्याप्त छन् होइन। पहिला चाहिँ तपाईँको गभर्मेन्टको अथवा अरू स्टेक होल्डरको चाहिँ के हुन्थ्यो भन्दाखेरि कतिजनाले सेवै पाएको छैनन्, सेवा नपाएको अवस्था छ, सेवा नपाएको अवस्थामा चाहिँ एटलिस्ट सेवा त पाइरहेछन् भन्ने खालको पनि कुरा हुन्थ्यो। तर अब त हाम्रो डेभलपिङ कन्ट्रीको लागि जति स्ट्यान्डर्ड हुनुपर्थ्यो त्यो त लगभग हामी पार छौँ होइन। भनेपछि अब देश विकास हुँदै जाँदाखेरि डेन्टिस्ट त अझै पुगेको त छैन, किन भन्दाखेरि स्ट्यान्डर्ड अझै पनि 1:3000 हो, 3000 पुग्न अझै केही समय लाग्छ।
छैन।
तर त्यो हुनलाई चाहिँ हामी डेभलपिङबाट के अरे अन्डर डेभलपबाट डेभलपिङ, डेभलपिङबाट डेभलप कन्ट्री हुँदै जानु पऱ्यो होइन। डेभलपिङ कन्ट्रीको लागि चाहिँ लगभग हामीले हाम्रो डब्लुएचओको अनुसार चाहिँ लगभग हामी छौँ। त्यो हिसाबले चाहिँ अब चाहिँ अरू कुराहरूलाई चाहिँ एकदमै नियन्त्रण गर्नुपर्ने, हुन त पहिलेबाट नियन्त्रण गर्नु पर्थ्यो होइन, अब झन् डेन्टिस्ट पनि तपाईँको सफिसियन्ट छन् भनेर अब चाहिँ डेन्टल कामहरू चाहिँ एटलिस्ट डेन्टल सर्जनहरूबाट चाहिँ हुनुपर्छ भन्नेमा चाहिँ गभर्मेन्टले चाहिँ अलिकति एकदम तदारुकता साथ लाग्नुपर्ने स्थिति छ।
एनडिएले चाहिँ आफ्नो मेम्बर्सहरूले गरेका काम कारबाहीहरू कस्तो छ, दिएका सेवाहरू के छ होइन, त्यो इथिकल छ कि छैन, त्यो कोडभित्र पर्छ कि पर्दैन, अब कुनै चाहिँ अनअथोराइज मान्छेहरूले गरिरहेछन् कि त्यसको सुपरभिजन गर्छ
हो, त्यो चाहिँ तपाईँको अब यो एनडिए भनेको चाहिँ के हो भनेर पहिला सुरुमा हामीले बुझ्नु पर्यो। एनडिए भनेको चाहिँ विशुद्ध तपाईँको डेन्टिस्टहरूको लागि हक हितको लागि बनाएको एसोसिएसन हो होइन।
उनीहरूको हितको लागि।
भनेपछि यसको दायरा भनेको चाहिँ अरू एनजिओ जस्तै होइन, नन गभर्मेन्टल अर्गनाइजेसन जस्तै यसको नि नन गभर्मेन्टल अर्गनाइजेसन हो। यसको चाहिँ यो अनुगमन गर्न, सुपरभिजन गर्न होइन, तपाईँको यी कुराहरू चाहिँ अब यसको डाइरेक्ट दायरामा पर्दैन होइन।
ए
डाइरेक्ट दायरामा त किन भन्दा यो त एनजिओ हो नि, यो त गभर्मेन्टल बडी होइन। त्यो हुँदा पनि
हितको विरुद्ध भयो फेरि उनीहरूको
होइन, यो त डक्टरको होइन, जस्तो नन डक्टरको काम गरिरहेछन् भने त डेन्टिस्टको लागि त त्यो त हामीले एनडिएले त बोल्नै पऱ्यो।
त्यो हस्तक्षेप गर्न मिल्ने नै भयो,
हस्तक्षेप तपाईँको इन्डाइरेक्ट हस्तक्षेप गर्न मिल्यो भनेको त हामीले डाइरेक्ट कारवाही त गर्न सक्दैनौँ नि होइन।
कारवाही चाहिँ गर्न सक्नुहुन्न।
हामीले तपाईँको कसैलाई तपाईँको कारवाही गर्ने मुद्दा चलाउने गर्न त सक्दैनौँ।
सक्नु
हामीले के गर्ने भने उजुरी गर्ने हो होइन। उजुरी त गरिरहेछौँ। अहिले हेर्नुहुन्छ नि, अहिले डेन्टल एसोसिएसनले लिखित उजुरी नै तपाईँको यो पाल 6वटा 7वटा केसमा चाहिँ हामीले यो भनेर एक दुई ठाउँमा त प्रमाणसहित हामीले उजुरीहरू पनि दिएको अवस्था छ। तैपनि त्यसलाई सुनवाई हुन चाहिँ अलिकति ढिला भइरहेको चाहिँ हामीलाई फिल भइरहेछ क्या। भनेपछि गभर्मेन्टको प्रायोरिटी नै अलिकति यसलाई चाहिँ रेगुलेट गर्न नचाहेको हो कि, अथवा चाहिँ गभर्मेन्ट चाहिँ अरू आफूले सोचेको अरू कुराहरूमा चाहिँ बढी अल्झेको हो कि जस्तो चाहिँ हामीलाई लागिरहेछ कि।
अनि कोही कोही कसैले व्यवसाय, फेक व्यवसाय गरेर चाहिँ डेन्टल क्लिनिकहरू खोलेको छ भने त कोही मान्छेहरू आएर एनडिएमा रिपोर्ट गर्न सक्ने अनि एनडिएले त्यसमा चाहिँ सुपरभिजन गर्न सक्ने त्यो त हुन्छ होला नि त।
होइन, एनडिएले सुपरभिजन होइन, हामीले चाहिँ तपाईँको त्यस्तो केसमा के गरिरहेछौँ भन्दाखेरि डाइरेक्ट रिपोर्ट लिएर काउन्सिललाई तपाईँको एक दुईवटा केसमा त तपाईँको यो के अरे सिबिआईलाई अख्तियारलाई सहित हामीले पठाइदिएको स्थिति छ अहिले।
ए त्यही पठाइदिइसक्नु।
अब पठाइदिइसकेको छ। अब हामीले त उहाँ पठाइदिने हो होइन, कारवाही त उताबाट हुनु पऱ्यो नि। त्यो चाहिँ तपाईँको ल्यागिङ भइरहेछ कि।
त्यो कस्तो भइरहेछ भने सर मैले आफैले देखेको छु, एउटा चाहिँ एसएलसी फेल भएको एउटा स्टुडेन्टले गएर एउटा डेन्टल डक्टरकोमा चाहिँ 6 महिना 8 महिना बढीमा 1 वर्षसम्म काम गर्नुभयो। त्यसपछि बाहिर निस्केपछि समानान्तर स्तरको एउटा चाहिँ डेन्टल क्लिनिक खोलिदिनु भयो, केही सर्टिफिकेसन छैन, कतै केही छैन। फेरि चल्ने कुरा चाहिँ गर्ने हो भनेदेखि चाहिँ चल्न चाहिँ पहिलाको डक्टरको भन्दा उसको बढी चल्यो। यो किसिमबाट फेक एउटा चाहिँ क्वाकरीको व्यवसाय चाहिँ निकै फस्टाएर गयो, मान्छेहरू त्यहीँ जान्छन् त्यहीँ आउँछन् होइन। अब यो पढाइ एकातिर, यसको एक्सपर्टिज एकातिर, यो समस्या ज्यादा भयो कि सर होइन। यसलाई चाहिँ रोक्नै पर्ने, त्यसको लागि चाहिँ सरले भन्नुभयो नि एनडिएले अब गर्दैछ, सिफारिस गर्ने ठाउँमा हामीले सिफारिस गर्छौँ होइन। अब त्यो मान्छेहरू कस्टमरको के हुँदो रहेछ भनेदेखि जहाँ गयो त्यहीँ गइरहने होइन, त्यसको क्वालिटी के हो, हो कि होइन, अब त्योमा प्रवेश गर्ने बित्तिकै सर्टिफिकेसन छ कि छैन, तिम्रो कहाँबाट पढेर आएको भनेर सोध्ने कुरा पनि भएन, ट्रिटमेन्टको लागि सिधै जानु पर्यो होइन।
भएन हो, जानु पऱ्यो, गाह्रो छ हो।
त्यसको लागि चाहिँ अलिकति लङ टर्म प्लान गरेर चाहिँ यसलाई नियन्त्रण गर्नेतर्फ र एउटा स्ट्रङ सरकारलाई रेकमेन्ड गर्नेतर्फ एनडिएले को कुनै प्लानिङ छ
प्लानिङ मात्र होइन, गरि नै रहेछ होइन।
गरि नै रहेको?
यो पाल त यति गऱ्यौँ कि लगभग 6वटा 7वटा केस त तपाईँको सिमल्टेनियसली एकपछि अर्को तपाईँको हामीले उजुरी हालेको हालैछौँ होइन। तपाईँको हाम्रो टिमै अहिले अलिकति यङ टिम छ क्या, डेन्टल एसोसिएसनको टिम यङ छ। तपाईँको हाम्रो बाहिरतिरबाट पनि हामीलाई सहयोग भइरहेछ, हाम्रो शाखाहरू पनि 10वटा शाखा छन्, त्यहाँबाट पनि हामीलाई रिपोर्टहरू आइरहेछन् होइन। त्यो हामीले त अब तपाईँको यो पाल त गरेको गरेकै छौँ, तैपनि अब के किन यो बिचमा अड्किरहेछ, किन चाहिँ लगभग ठ्याक्कै कारवाही भइरहेछैन भन्ने कुरामा चाहिँ अलिकति अब सरकारको नीति निर्माण होइन तहमा बस्नेहरूको नै धारणा नै अलिकति आउन जरुरी छ क्या। जस्तो अब फेरि यो तपाईँकोले भने जस्तो क्वाकरी तपाईँको अर्को चाहिँ होइन, तपाईँको कम पढेको मान्छेले तपाईँको आफ्नो लेभलभन्दा
प्यारामेडिकल्सले मेडिकल माथिल्लो गर्ने हो, अन्त पनि
माथिको काम गर्ने स्थिति चाहिँ डेन्टलमा मात्र होइन, तपाईँको मेडिकलमा झन् भयावह छ।
मेडिकलमा भएपछि
तपाईँको आँखाकोमा पनि त्यस्तै भयावह छ, सबैकोमा क्या तपाईँको भयावह नै छ। भनेपछि तपाईँको यसलाई चाहिँ पुरै होलिस्टिक अप्रोच हुनु पऱ्यो कि माथिबाट गभर्मेन्टले चाहिँ अब यसलाई चाहिँ नियन्त्रण गर्ने बेला भयो। किनभने यता एमबिबिएस डक्टरहरू पनि तपाईँको एकदमै राम्रो प्रोडक्सन भइरहेछ नि त।
छ,
हिजोको अवस्था जस्तो तपाईँको जम्मा टिचिङ हस्पिटलबाट 40-45 जना निक्लिने अवस्था छैन। अहिले काम पाइरहेको छैन, अहिले लगभग डक्टरहरूले काम नपाइरहेको छ।
उनीहरूले काम पाइरहेको छैन।
हाम्रो डेन्टिस्ट्रीमै तपाईँको बेरोजगारी सुरु भइसक्यो। भनेपछि तपाईँको उनीहरूलाई कसरी मोबिलाइज गर्ने, यो एउटा तपाईँको एउटा ह्युमन रिसोर्स प्लानिङ पनि हुन जरुरी छ र भएका ह्युमन रिसोर्सलाई म्यानेजमेन्ट गर्नु पनि एकदम जरुरी छ। अब यो चाहिँ तपाईँको लगभग नीति निर्माणमा बस्ने होइन, तपाईँको माथि गभर्मेन्ट लेभलबाट नै हुन जरुरी छ क्या, किनकि अल्टिमेटली त गभर्मेन्टै हो नि सबै कुरा गर्ने। अब यही गर्नलाई पनि हामीले चाहिँ अहिले के अरे यो अहिले यो हाम्रो यो हेल्थ सिस्टम चाहिँ नयाँ सिस्टममा जाँदाखेरि चाहिँ विभिन्न पुनर्संरचना भइरहेछ क्या हजुरको। पहिला चाहिँ अब पिएचसी हुन्थ्यो, हेल्थ पोस्ट हुन्थ्यो होइन, अनि त्यसपछि त्योभन्दा माथि जिल्ला अस्पताल हुन्थ्यो, अञ्चल अस्पताल हुन्थ्यो। भनेपछि अहिले चाहिँ पुरै गाउँपालिका नगरपालिका अनुसारको नयाँ सिस्टममा गइरहेछ। अब त्यसमा पनि हामीले चाहिँ पिएचसी लेभलमा पनि डेन्टिस्टलाई चाहिँ पठाउनुपर्छ, किनभने हामीसँग म्यान पावर छ भनिरहेछौँ। अब त्यो चाहिँ हाम्रो गभर्मेन्टसँग चाहिँ टक अहिले पनि जारी छ, उहाँहरू चाहिँ हुन्छ भन्नु भएको छ, तर के भइरहेछ हामीलाई पनि एक्ज्याक्टली भित्र कुरा त थाहा हुँदैन। तर हामीले चाहिँ पिएचसी लेभलमा किन भन्दाखेरि अब चाहिँ डब्लुएचओले चाहिँ प्राइमेरी हेल्थ केयरमा तपाईँको डेन्टल र मेन्टललाई राखेको छ होइन, पहिला थिएन। डेन्टल र मेन्टल राखेपछि प्राइमेरी हेल्थ सेन्टर यहाँमा पनि त एउटा डेन्टिस्ट त जानु पऱ्यो नि त।
जानु।
पहिला चाहिँ तपाईँको के थियो भने उहाँहरू स्टेक होल्डरहरूको कुरा के थियो भने त्यहाँ चाहिँ प्यारामेडिक्सलाई पठाउँ। अब हाम्रो नेपालमा स्थितिमा चाहिँ के भन्छ प्यारामेडिक्स भन्दा तपाईँको डेन्टिस्टको प्रोडक्सन बढी भइरहेको छ अहिले, नम्बर पनि अहिले तपाईँको प्यारामेडिक्स भन्दा डेन्टिस्टको बढी छ क्या। तर त्यो कुरा चाहिँ तपाईँको अरू जेनरल उमा चाहिँ फरक छ, त्यहाँ चाहिँ तपाईँको प्यारामेडिक्सकै नम्बर बढी छ होइन। हाम्रोमा त उल्टो छ क्या हजुरको, प्यारामेडिक्स कम छन् डेन्टिस्ट बढी छन्। भनेपछि त तपाईँको हायर म्यान पावरलाई नै पठाउँ न, खासै इकोनोमिकली पनि धेरै ऊ पर्ने होइन।
हो, गर्ने
किन भन्दाखेरि हजुरको गभर्मेन्ट स्यालेरी त कति नै फरक छ र, जम्मा तपाईँको लगभग 4-5 हजार रुपियाँ फरक पर्छ।
हो,
4-5 हजार रुपियाँ पर पर्सनमा तपाईँको एउटा मान्छे तपाईँको क्वालिफाइड डिग्री भएको मान्छे प्राइमेरी हेल्थ केयरमा पाउँछ भने त्यो त तपाईँको विश्वको लागि एउटा उदाहरण हुनसक्छ भनेर हामी यो बारम्बार भनिरहेछौँ क्या।
हो, ठिक ठिक।
अब यो चाहिँ अहिले हाम्रो र गभर्मेन्टको बिचमा टक भइरहेछ, यो अहिलेसम्म आइसकेको छैन होइन, बाहिर चाहिँ के हुने भनेर आइसकेको छैन। तर अब उहाँहरूले जे होस् पोजिटिभ भएर जे होस् उहाँहरू पनि अब एकदम नीति निर्माणमा विज्ञहरू ज्ञाताहरू हुनुहुन्छ, उहाँहरूले यो कुरा गर्नुहुन्छ होला भन्ने हाम्रो आश।
अब ठिक छ डाक्टर साहब, हामी समयको लगभग अन्तिम चरणमा आइसकेका छौँ, चापमा परिसकेका छौँ होइन, धेरै कुराहरू हामीले गऱ्यौँ। तर एक सचेत नेपाली नागरिकले आफ्नो डेन्टल हेल्थलाई ठिक र दुरुस्त राख्नको लागि के गर्नुपर्छ?
पहिला सुरुमा त नेपालमा आफूले उपचार गर्ने मान्छे डक्टर हो कि नै जानुपर्ने स्थिति छ होइन।
त्यो हेर्नु पर्यो, पहिला त्यो हेर्नु पर्यो कहाँ जाँदैछौँ।
तपाईँ कहाँ जाँदैछौँ होइन, तपाईँको लगभग अब विदेशमा त के हुन्छ भन्दाखेरि आफूले केही कुरा गरिरहेछ भने त्यो डक्टरको पुरै तपाईँको बायोडाटा हेर्ने स्थिति छ क्या होइन।
हो हो,
बायोडाटा उसले कहाँ कहाँ के के गरेको छ, कतिवटा एक्सपिरियन्स छ, जस्तो इम्प्लान्ट हाल्नु छ, कतिवटा इम्प्लान्ट गरेको छ, प्रोफाइल के छ भनेर तपाईँको ब्याकग्राउन्डमा अहिले त सबै अब नेटको जमाना छ, सबै हेर्न सकिन्छ नि।
उसको प्रोफाइल के हो हेर्छ।
हामीले पनि अहिले एकदमै तपाईँको मल्टिफङ्सनल तपाईँको वेब पेज बनाउँदैछौँ एनडिएबाट, अब तुरुन्तै एक महिनाभित्रमा लन्च हुन्छ होइन।
ए
त्यसमा पनि हामीले हाम्रो मेम्बरहरूको सबै डिटेलहरू राखिदिन्छौँ। अनि त्यो एउटा हेर्न नै जरुरी भयो कि नेपालमा त, र त्यो विदेशमा चाहिँ नपर्ला, किनभने तपाईँको एउटा गभर्मेन्टले चाहिँ राम्रो रेगुलेसन गर्छ। भनेपछि नेपालमा चाहिँ सबभन्दा सुरुमा चाहिँ मैले उपचार गरेर मान्छे डक्टर हो कि होइन हेर्नु पर्यो।
हो,
त्यसपछि चाहिँ किन भन्दाखेरि उपचारमा चाहिँ एउटा के हुन्छ भने गलत उपचारमा त होइन रोग सर्ने पनि डर भयो क्या। यहाँ त कतिवटा ठाउँमा त स्टरलाइजेसनै हुँदैन। भनेपछि एचआइभी, हेपाटाइटिस बी त 0 पोइन्ट तपाईँको लगभग 0001 धेरै कम तपाईँको कन्सन्ट्रेसनमा पनि तपाईँको रगतहरू तपाईँको इन्फेक्टेड व्यक्तिबाट अरूलाई गयो भने सर्ने अवस्था हुन्छ। स्टरलाइजेसन भनेको एकदम इम्पोर्टेन्ट। अनि स्टरलाइजेसनको बारेमा तपाईँको नन डक्टरहरूले चाहिँ एकदमै नराम्रो स्टरलाइजेसन क्या, कुनै कुनै नन डक्टरले पनि गरे होला राम्रो, तर म्याक्सिमम् तपाईँको हाम्रो अनुभवमा चाहिँ नन डक्टरहरूको स्टरलाइजेसन चाहिँ तपाईँको एकदमै नराम्रो, ए त्यो उमा खतरनाक, त्यो तपाईँको रोगै सार्ला भन्ने डर छ क्या।
हो, ए त्यो खतरनाक छ।
अनि त्यो भएर तपाईँको म कस्तो क्लिनिकमा गइरहेको छु होइन, अनि त्यसपछि तपाईँको कोसँग गरिरहेको छु भन्ने कुरा एउटा भयो जचन जाँदा भने, अर्को भनेको कम्तीमा पनि तपाईँको नर्मल ओरल हाइजिन मेन्टेन गर्नलाई बिहान बेलुका तपाईँको खाना खाएपछि ब्रस गर्ने, कुल्ला राम्रोसित गर्ने होइन। अनि त्यसपछि तपाईँको 6 महिनामा अथवा वर्ष दिनमा कम्तीमा पनि WHO अनुसार 6 महिना नसके पनि कम्तीमा एक वर्षमा चाहिँ डेन्टल सर्जनहरूलाई चाहिँ डेन्टिस्टका चेकअप गराइरहने।
चेकअप गर्न पर्यो।
किन भन्दाखेरि डेन्टिस्ट के भने जति ढिला भयो त्यति खर्च बढी पर्दै आउँछ क्या, जति चाँडै उपचार भयो खर्च पनि कम पर्छ।
हो,
भनेपछि तपाईँको इकोनोमिक बर्डन पनि पेसेन्टहरूलाई कम पर्ने हुनाले तपाईँको सकेसम्म चाँडै चाहिँ उ गर्नु पऱ्यो क्या, तपाईँको डेन्टल चेकअपहरू गर्ने, ती कुराहरू चाहिँ अब ध्यान।
ए
अब फेरि अर्को एउटा कुरा के छ भन्दाखेरि हजुरको डेन्टल हेल्थ चाहिँ तपाईँको मान्छेको अरू हेल्थसँग नै रिलेटेड भएको भन्ने कुरा अलिक प्रमाणितै भइसकेको छ। जस्तो मान्छेको मुटुको प्रब्लमहरूसँग होइन, रेस्पिरेटरी मेनी डिजिजहरूसँग चाहिँ के हुन्छ भने डेन्टल हेल्थ नराम्रो भएको मान्छेले चाहिँ ती रोग लाग्ने अथवा त्यो रोग भएको अवस्थामा चाहिँ सेभरिटी बढ्ने स्थितिहरू भएको कारणले गर्दाखेरि ओरल हेल्थ अब ओरल हेल्थ मात्र रहेन कि तपाईँको जनरल हेल्थको लागि पनि ओरल हेल्थ राम्रो हुनु पऱ्यो।
सम्भावना हुन्छ। सेभेरिटी बढ्छ। अनि एउटा कुरा डाक्टर साहब, यो हामी लगभग अन्त्यमा आइसकेका छौँ होइन। टुथब्रसको कुरा चाहिँ जेनरल कुरा हो, ज्यादै कमन कुरा हो, तर पनि मान्छे आम नेपालीहरूले के गर्छन् भनेदेखि बिहान उठ्ने बित्तिकै ब्रस गर्छन् होइन। त्यो खाना खाएपछि गर्ने भन्दा पनि उनीहरूले उठ्ने बित्तिकै गरिरहेको हुन्छन्। यो त गलत प्र्याक्टिस जस्तो पनि मलाई लाग्छ होइन। बिहानै उठ्ने बित्तिकै मुखमा जुन र्याल निस्कन्छ त्यसलाई नफाल्नु भन्ने पनि हुन्छ होइन, त्यसलाई निल्दा राम्रो भन्ने पनि एकातिर छ। अर्कोतिर चाहिँ नि बिहानै उठ्यो अनि त्यसपछि ब्रस गर्यो, बरु खाएपछि नगर्ने। त्यो ब्रस वास्तवमा कस्तो हुनुपर्छ, कडा, नरम अथवा मध्यम स्तरको, र कति बेला ब्रस गर्नुपर्छ, यो जेनरल कुरा भए पनि हाम्रा आम दर्शकहरूलाई बताइदिनु हुने हो बारे।
अब पहिला के स्थिति हो भन्दाखेरि तपाईँको पहिला त त्यो दतिवनले होइन कोइलाले दाँत मान्ने स्थिति थियो नि त। लगभग मैले पनि 6-7 वर्ष अगाडि प्र्याक्टिस गरुन्जेलसम्म नि त्यस्तो कुराले दाँत माझिरहेको पेसेन्टहरू मैले भेटाउँथेँ। भनेपछि यो त तपाईँको पहिला 10-15 वर्ष अगाडि त यो नेपालमा अलिक विकरालको स्थिति थियो। अब त्यो हुने बेलामा एकैचोटि ब्रस गर्दाखेरि पनि ठिकै होइन, नगर्नुभन्दा केही हुनु ठिक भन्ने त्यो कन्सेप्ट हुन सक्थ्यो।
ठिक थियो।
तर राम्रो ब्रस गर्ने भनेको चाहिँ तपाईँको खाना खाइसकेपछि गरेको राम्रो, किनभने खाना खाइसकेपछि तपाईँको खानेकुरा अड्किने ओर्ने सम्भावना हुन्छ। ब्रस गरेपछि मुखको सबै कुराहरू क्लियर भयो, खानेकुरा अड्केको गुलियोहरू होइन त्यो सबै निस्किने भएर खाना खाइसकेपछि ब्रस गर्ने। अनि ब्रस कस्तो गर्ने भन्दाखेरि चाहिँ धेरै हार्ड ब्रस पनि गर्नुहुन्न। अनि एउटा कुरा चाहिँ राम्रो चाहिँ के हुन्छ भन्दाखेरि मैले पनि धेरै बिरामीहरूलाई सल्लाह दिँदाखेरि चाहिँ ब्रस चाहिँ बरु हल्कासँग क्या, ब्रस गर्ने टेक्निक पनि हामीले धेरैले जानेको छैनौँ होइन। अब हामीले पनि खासै भन्यो भने तपाईँको पढ्दाखेरि मात्र सिकेका हौँ, नत्र ब्रस गर्ने टेक्निक पनि तपाईँको लगभग त्यो दुई चारवटा स्ट्यान्डर्ड टेक्निकहरू छन्, त्योले कसैले पनि फलो गर्ने त लगभग न्यून नै छ क्या, छ होइन। अनि त्यसपछि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब ब्रस मैले चाहिँ पेसेन्टहरूलाई भन्ने चाहिँ के छ भन्दाखेरि ब्रस गर्दाखेरि चाहिँ ब्रस अलिकति हल्कासँग गर्ने, फोहोर निकाल्ने हिसाबले कुल्ला राम्रोसित गर्ने, बेसमारी गर्ने क्या, कुल्ला चाहिँ बेसमारी गर्ने।
ए कुल्ला चाहिँ राम्रो।
कुल्लामा गर्दाखेरि तपाईँको इन्भेजिभ अलिकति नन इन्भेजिभ टेक्निक भयो होइन। अनि त्यसपछि अलिकति सफ्ट खालको ब्रस युज गर्ने, अनि त्यसपछि ब्रस टाइम टाइममा चेन्ज गर्ने, किनभने त्यो ब्रिस्टलहरू हुन्छ ब्रसको, त्यो चाहिँ तपाईँको दायाँ बायाँ लागिसकेपछि तपाईँको ब्रस
ए प्रत्येक 3 महिनामा ब्रस चेन्ज गर्नु राम्रो हुन्छ।
3 महिनादेखि 6 महिना, म्याक्सिमम् 6 महिना, नभए 3-3 महिनामा गरेको राम्रो। त्यो ब्रिस्टलहरू चाहिँ बाहिर गइसकेपछि त्यहाँदेखि बिजाएर ट्रमा गराउँछ, अलिकति दाँत पनि बढी घोटाउँछ होइन।
ए
अनि त्यो कारणले गर्दाखेरि चाहिँ 3-3 महिनामा नसके भने म्याक्सिमम् 6 महिनामा, किनभने कतिजनालाई 3 महिना तपाईँको अव्यवहारिक हुनसक्छ होइन। म्याक्सिमम् 6 महिनामा चाहिँ तपाईँको ब्रसहरू चेन्ज गर्नु पऱ्यो। अनि त्यसपछि टुथपेस्टहरू युज गर्दाखेरि पनि तपाईँको के गर्नु पऱ्यो भन्दाखेरि फ्लोराइड भएको टुथपेस्ट युज गर्नु पऱ्यो।
फ्लोराइड
अलिकति एभरेजिभ कुराहरू भएका बजारमा पाउने टुथपेस्टहरू युज गर्नु भएन। सुरुमा अलिकति दाँत टड्काइदिए जस्तो चाहिँ गर्छ, तर दाँत धेरै खियाउँछ त्यसले होइन। ती कुराहरू चाहिँ इम्पोर्टेन्ट छ। र हामीले चाहिँ एनडिए तर्फबाट पनि के गरिरहेको छौँ भन्दाखेरि मान्छेको चाहिँ ब्रसिङ हेबिटलाई चाहिँ डेभलप गर्नलाई चाहिँ विभिन्न म्यासिभ क्याम्पेनिङहरू गरिरहेको छौँ।
सचेतना कार्यक्रम।
सचेतना क्याम्पेन जस्तै हामीले लगभग 3-4 महिना अगाडि 26,000वटा टुथपेस्ट बाँड्यौँ मान्छेलाई।
ए
मेनली चाहिँ तपाईँको हामीले दूरदराजमै बाँड्यौँ। त्यो किन गऱ्यौँ भन्दाखेरि मान्छेलाई चाहिँ बानी पार्नलाई क्या होइन। एउटा पेस्ट दिएर तपाईँको जिन्दगी गर्दा उसले त्यो मान्दैन, तर एटलिस्ट एउटा मान्न थालेपछि उसलाई किन्ने बानी हुन्छ, मान्ने बानी हुन्छ भनेर चाहिँ त्यो हेतुले चाहिँ अहिले पनि हाम्रो अर्को वर्षलाई अब प्लान गरिरहेको छौँ, टुथब्रस बाँड्नलाई हामीले चाहिँ एउटा प्रोजेक्ट गर्ने भनेर प्लान गरिरहेको छौँ।
हस्, ठिक छ। अब त्यस्ता प्रोजेक्टहरूमा अर्निको टेलिभिजन पनि तयार छ। अब यसको कसरी सहकार्य गर्न सकिन्छ, यहाँहरूले गरेको कामलाई हामीले आम जनता माझ कसरी लैजाने त्यो पनि हामी गरौँला होइन।
एकदम धन्यवाद त्यसको लागि। हजुर हजुर सर।
अब डाक्टर साहब व्यस्त हुनुहुन्थ्यो, व्यस्त समयलाई मैले क्याच गर्न खोजेँ, यहाँसम्म आइदिनु भयो, त्यसको लागि डाक्टर साहबलाई म हार्दिक धन्यवाद ज्ञापन गर्छु।
म पनि हजुरलाई अब जे होस् हाम्रो दुई चारवटा कुरा राख्नलाई होइन, जस्तो अब हजुरले मेन चाहिँ अब क्वाकेरी तपाईँको यी विषयहरू सम्बन्धी फोकस भएर जुन कुरा गरिदिनु भयो होइन, जुन चाहिँ अहिलेको अवस्थामा चाहिँ एकदमै आवश्यक थियो, अनि ती कुराहरूमा चाहिँ दुई चारवटा कुरा आफ्नो शब्द राख्न पाएकोमा म पनि एकदमै खुसी छु। धन्यवाद भन्न चाहन्छु। हस्, नमस्ते।
हस् त आज हामी डाक्टर आशिष भट्टराईसँग यो डेन्टिस्ट्रीको बारेमा केही समय अन्तरङ्ग कुराकानी गऱ्यौँ। यस क्षेत्रमा भएका विसङ्गति र विकृतिहरूलाई कसरी न्यून गर्न सकिन्छ यस सम्बन्धमा हामी कुराकानी गऱ्यौँ र व्यक्तिको डेन्टल हेल्थ कसरी राम्रो हुनसक्छ केही कुराहरू पनि हामीले सायद बुझ्यौँ र यसलाई मनन पनि गर्नेछौँ। अब फेरि भोलि अर्को व्यक्ति र अर्को विषयका साथमा प्रस्तुत हुने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ अन्त भएको घोषणा गर्दछु। हस् त, नमस्कार।